ढुंगाले सुनेको प्रतिज्ञा। धेरै पहिले हिमालको काखमा बसेको शालिग्राम नामको गाउँ थियो। त्यो गाउँ अरू गाउँ जस्तै थिएन। एउटा रहस्यले बाँधिएको थियो। गाउँको बीचमा उभिएको एउटा विशाल कालो ढुंगा। गाउँलेहरू त्यसलाई सुनिने शिला भन्थे। भनिन्थ्यो, त्यो ढुङ्गाले देवताको आवाज सुनेको छ। त्यो ढुङ्गाले मान्छेको झुट छुट्याउन सक्छ। र अझ भनाइ थियो, जो साँचो मनले ढुङ्गासँग बोलेको छ, उसको कर्मबाट भाग्य बन्छ। पुराना कथन अनुसार सत्ययुगको अन्त्यतिर भूमिदेव र आकाशदेव बीच ठूलो विवाद भयो। मान्छेहरू लोभी हुँदै गएका थिए। देवतालाई सम्झन्थे तर कर्म गर्दैनथे। त्यसैबेला भूमिदेवले भने, यदि मान्छेले आफ्नो कर्म बिर्सियो भने म आफै मौन हुनेछु। त्यसपछि उनले आफ्नो चेतनाको एउटा अंश ढुङ्गामा बाँधे। त्यही ढुङ्गा शिलाग्राममा उभियो। देवताहरू हराए, तर प्रतिज्ञा बाँकी रह्यो। समय फेरियो। शिलाग्राममा अब कथा सुनाउने बुढा कम थिए, तर बजार, पैसा र प्रतिस्पर्धा धेरै थियो। ढुङ्गा त्यहाँ थियो, तर कसैले सोध्दैनथ्यो। त्यही गाउँमा जन्मियो आरुण, एक असाधारण गोठालो तर असाध्यै शान्त मन भएको केटो। ऊ जब दुखी हुन्थ्यो, ढुङ्गाको छायामा गएर बस्थ्यो। बोल्दैनथ्यो, बस सुन्थ्यो। एक रात गाउँमा ठूलो विपत्ति आयो। असिनाले बाली नष्ट गर्यो, खोलाले घर बगायो। गाउँलेहरू डराए, देउता रिसाए। सबै पुजारी कहाँ गए, बलि दिए, मन्त्र पढे, तर विपत्ति रोकिएन। अन्तिम प्रयासमा अरुण ढुङ्गा सामु उभियो। उसले न बलि चढायो, न मन्त्र पढ्यो। उसले मात्र भन्यो, यदि हामी गलत छौँ भने हामीलाई सच्याउने मौका देऊ। यदि हामी गलत छौँ भने हामीलाई सच्याउने मौका देऊ। हामीले देवता सम्झ्यौँ तर कर्म बिर्स्यौँ। अब म आफ्नो जिम्मा लिन्छु। त्यो रात पहिलोपटक ढुङ्गाबाट आवाज आयो। गर्जन होइन, मन्द, भारी तर सत्य। देवता बाहिर होइन, कर्मभित्र हुन्छ। जो डरले पूजा गर्छ उसले केही पाउँदैन। जो जिम्मेवारीले कर्म गर्छ उनै मेरो सन्तान हो। भोलिपल्टदेखि अरुणले गाउँको नेतृत्व गर्यो। पूजामा होइन, मेहनतमा, न्यायमा, साझेदारीमा। वर्षौँपछि शिलाग्राम फेरि हराभरा भयो। ढुङ्गा भने बिस्तारै माटोमा विलिन हुँदै गयो। कसैले सोध्यो, ढुङ्गा किन हरायो? बुढा अरुण मुस्कुराए र भन्यो, जब देवता मान्छेको कर्ममा बस्न थाल्छ तब ढुङ्गा देवता रहिरहनु पर्दैन। त्यो दिनदेखि शिलाग्राममा एउटा भनाइ चल्यो, देवता खोज्न मन्दिर जानु पर्दैन, आफ्नो कर्म हेर्नु नै पर्याप्त हुन्छ।